मन्त्री बनेको 2 महिनासम्म चुपचाप रहेका गृहमन्त्री रमेश लेखक सहकारी ठगीको प्रतिवेदन कार्यान्वयनमा एकाएक आक्रामक देखिएका छन्। खास गरी पीडितले रकम फिर्ता पाए नपाए पनि रासोपा सभापति रवि लामिछाने विरुद्ध पक्राउको तयारी चर्चामै छ। हुन त सहकारी ठगीमा संलग्न रविभन्दा ठूला माछा फरार सूचीमा छन्। उनीहरूलाई नेपाल झिकाउन समेत प्रहरी असफल बनिरहेका बेला रविमाथिको कारबाहीलाई रासोपाले राजनैतिक प्रतिशोध मानेको छ।
दुई तिहाईको सरकारलाई हेक्का रहोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्। म यहीँ छु, शिर ठाडो पारेर बसेको छु, छाती चौडा गरेर बसेको छु, म भागेको छैन र म लुकेको पनि छैन। कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने।
तर सरकारका पछिल्ला केही गतिविधिले सम्पूर्ण ध्यान रवितिर केन्द्रित गरेर केही आरोपितलाई उन्मुक्ति दिने प्रकृतिका देखिएका छन्। सहकारी प्रकरणमै पनि सत्तारूढ पार्टी निकटका ठगहरूलाई दण्डको साटो पुरस्कार दिइँदैछ। नम्बर 1, सङ्गीता तामाङ। गोर्खा सेभिङ र शिवशिखर सहकारी लगायतको करिब 13 अर्ब अपचलनमा छानबिन समितिले नै तामाङलाई दोषी किटान गरेको छ। तर प्रतिवेदन बुझाएको 2 दिन बित्न नपाउँदै असोज 2 गते उनी सहकारी विकास बोर्डको सदस्य नियुक्त भएकी छिन्। अनुसन्धान गर्नै पर्ने पात्रलाई सरकारले नै पुरस्कार दिँदा बचतकर्तामाथि सरकारले अन्याय गरेको छ। त्यसमाथि दुधको साँची बिरालो भने झैँ सहकारी ठगलाई नै सहकारी नियमन गर्ने जिम्मेवारी दिइएको छ। सङ्गीता सहकारी ठगीका बादशाह डिबी बमजन र ज्ञानबहादुर बमजनकी भान्जी हुन्, जसले सहकारी ठगीमा सङ्गठित जालो फैलाएका थिए। नम्बर 2, धनराज गुरुङ। ललितपुर स्थित मितेरी सहकारीको करिब 15 करोड हिनामिनामा मुछिएका धनराज गुरुङमाथिको अनुसन्धान अलपत्र परेको छ। सीआईबीको सारा शक्ति पोखरा केन्द्रित हुँदा धनराज चोख्याउने प्रपञ्च सुरु भएको छ। सहकारीकी सञ्चालक रहेकी उनकी पत्नी ज्योति समेत 5 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। तर संसदीय छानबिन समितिले समेत अनुसन्धानका लागि भनेको अवस्थामा धनराजको नाममा अनुसन्धान नै सुरु गरिएको छैन। उनीहरू बाहेक अरू संलग्नमाथि भने अनुसन्धान प्रक्रिया अघि बढेको छ। धनराजले सार्वजनिक रूपमा अनुसन्धान गर्न भने पनि ज्योतिसँग आफ्नो सम्बन्ध विच्छेद भइसकेकाले ठगीको दायित्व नलिने भन्दै पन्छिरहेका छन्। तर डिभोर्सपछि समेत पत्नी ज्योतिका नाममा आएको ऋणको किस्ता धनराजले बुझाएको देखिएको छ। यसमा अनुसन्धान हुनुपर्नेमा उनलाई अनुसन्धानको दायरामै नल्याई उन्मुक्तिको प्रयास भइरहेको छ। नम्बर 3, ऋषिकेश पोखरेल। मोरङको उमागौरी कृषि सहकारीको 14 करोड 56 लाख हिनामिना प्रकरणमा एमाले सांसद ऋषिकेश पोखरेलको पनि नाम जोडिएको छ। सो सहकारीमा 6 वर्ष सञ्चालक रहेकी उनकी श्रीमती अञ्जलाको अवधिमा समेत 10 वर्षका कागजात नै सहकारीबाट गायब पारिएका छन्। अञ्जला शिक्षिका भएकाले पछिल्लो पटक उनको हस्ताक्षर मात्रै प्रयोग गर्ने र सारा आर्थिक कारोबार सहकारीका अध्यक्ष शम्भुप्रसाद रौनियार र ऋषिकेश मिलेर गर्ने गरेका विषय सार्वजनिक भएका छन्। तर कोशी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले भने उनकी श्रीमती अञ्जलाको नाम काटेर अन्य पदाधिकारीमाथि मात्र अनुसन्धान गर्न पत्राचार गरेको छ। नम्बर 4, रीता वैद्य। कार्यवाहक प्रधानमन्त्री रहेका प्रकाशमान सिंहकी दिदी हुन् रीता वैद्य। विशेष गरी रवि लामिछाने गृहमन्त्री भएका बेला बाल मन्दिर जग्गा घोटालाको फाइल खुलेको थियो। नेपाल बाल सङ्गठनको जग्गा लिजमा लगाउँदा भएको हिनामिनामा वैद्यको मुख्य भूमिका देखिन्छ। 33 वर्ष संस्थाको अध्यक्ष रहेकी वैद्यले नक्सालमा रहेको 28 रोपनी 5 आना जग्गा बिना प्रतिस्पर्धा बृहस्पति विद्या सदनलाई कौडीको भावमा लिजमा दिएकी छिन्। त्यसपछि गत वैशाखमा उनी विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको थियो। उनीसँगै पक्राउ पुर्जी जारी भएका एक दर्जनले बयान दिइसकेका छन्। उनले भने स्वास्थ्यका कारण बयान दिन नसक्ने भन्दै टार्दै आएकी छिन्। अहिले अनुकूलको वातावरण बनेपछि राजनैतिक पहुँच र सत्ताको दबावमा उन्मुक्ति दिने तयारी भइरहेको छ। अहिले बाल सङ्गठन र बृहस्पति विद्या सदनबीच अदालतमा मिलापत्र भएमा मुद्दा चल्न नसक्ने समेत बाटो हेरिँदैछ।
हाम्रा नियामक र दण्डाधिकारी निकायहरू पनि एकदमै खत्तम छन्। अख्तियार छ, सामान्यतया अख्तियार छ, सम्पत्ति शुद्धिकरण विभाग छ, राजस्व अनुसन्धान आयोग छ, सीबीआई छ, लगायतका संस्थाहरू गतिलो भइदिने हो भने यिनीहरूलाई च्यापकी च्यापसम्म त्यसलाई सबैलाई ठेगान लाउन सकिन्छ। तर दुर्भाग्य के छ भने ती संस्थाहरू पनि यी नेताहरूले आफ्ना मान्छेहरू भरेका छन्। त्यसैले नियामक निकायहरू यहाँ दण्डवत गर्ने, छानबिन गर्नका लागि होइनन् कि भ्रष्टहरूका भ्रष्टाचारहरूलाई चाहिँ क्लिन चिट दिने, ढाकछोप गर्ने संस्थाका रूपमा उपयोग भइरहेका छन्। यो अर्को दुर्भाग्य।
हुन त सरकार बनाउन भएको कांग्रेस एमाले सम्झौतालाई नै आरोपी जोगाउने राष्ट्रिय सहमतिका रूपमा अर्थ्याइँदा पछिल्ला गतिविधिले त्यसको पुष्ट्याइ गरिरहेको छ। अझ राजनैतिक जित हारकै आधारमा अनुसन्धान र अभियोजनको प्रक्रियामा सरकार जाँदा सरकार नभई राज्य संयन्त्रप्रति नै जनताको विश्वास गुम्दै गएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।